हेलो गाइज, welcome गाइजहरू, welcome to my new vlog, back to another vlog गाइजहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला। मलाई सन्चो आराम छ। अनि कता हिँडेछ यो आज यस्तो बबाल मौसममा भनेर भनिरहनु भयो होला होइन। म जानु आज काठमाडौँ, अनि मौसम पनि बबाल छ आज होइन, क्लियर छ। अनि टक्क काठमाडौँ जानु लाग्यो। अहिले हाम्रो फिलहाल 7:30 भयो होइन। अनि त्यही हो, अब यसै हेरौँ। तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला कहाँ जानु लागेको छु भनेर होइन। के हो यसो हल्का ठुलो युट्युबरहरू जस्तो भयो भने दिइहालेँ कि। त्यही हो साथीहरू, काठमाडौँ जानु लागेको। अनि बा र आमालाई लिएर जानु लागेको मैले, यसो घुम्नु लैजाउँ भनेर। अनि बा आमाले अगाडि पठाइसकेँ, तपाईँहरू हिँड्दै गर्नु भनेर। नि म चाहिँ हल्का ढिलो भएको थियो चिया सिया खाँदा ओर्दा। अनि बा आमालाई अलिक गाह्रो हुन्छ नि त अलिक चाँडो हिँड्दाखेरि, मसँगै हिँड्नलाई त अलिक ढिलो भयो नि त, चाँडो हिँड्नुपर्छ भनेर बिस्तारै बिस्तारै हिँड्दै गर्नु। अनि बरु माथि नि बस आउने ठाउँमा गएर बसौँ ल भनेर अनि पठाएको थिएँ। खै यहीँतिर भेटिनु पनि सक्छ होइन। त्यो हो, म त अलिक फास्ट हिँड्छु, अनि गाह्रो हुन्छ नि त बा आमाले त। अनि तर बिस्तारै हिँड्दै गरौँ भनेर अनि अघि नै पठाएको थिएँ 15-20 मिनट अगाडि। मौसम बवाल छ साथीहरू, आज सानो टिकट काटियो, कस्तो मजाको हिमालय क्या सोलिड देख्यो कि मौसम सही छ क्या आज। तिम्रो मायाको मायामा। अब बसको वेटमा हो, 8:30 भयो, बस अब एकछिनमा आउँछ होला होइन साथीहरू। अनि यसै हेरौँ, कस्तो रमाइलो हुन्छ, हेर्दै गर्नु होला है त। तिम्रो हाम्रो मायाको हिमाल चाहिँ बवाल आएर आज। फाइनल बस आयो, अब हामी जानुपर्ने हुन्छ। बस त खाली छ त यार, टिकट काट्नै नपर्ने फेरि भइहाल्यो। फाइनली काठमाडौँ आइपुग्यो है त। बल्ल बल्ल लाग्यो। हजुर आउँदै होला न पछाडि। म चाहिँ पठाउनु आमा चाहिँ दिएर दाइसँग। पानी परिसकेको छ, बिजोग बनाइदियो पानीले। पानी परिसकेको छ, हामी माथि कता हो? सिंहपालको हो। पानी परियो के हो यो? बिजोग रमाइलो छ नि त, के हो सोध्नु पर्छ क्या हो यार रेनकोट। फेरि उता त हुँदैन क्या। है के हो काका, भिल्ला है प्यासेन्जर भिल्ला नि फेरि काका। मोबाइलै भिज्ने भयो क्या। मेरो नि मोबाइल भिजिसक्यो यार। गाइस फाइनल्ली आयो, बल्ल भिज्दै भिज्दै आइयो। ओडो थियो। खाली छ यार। जय जय जय। जय जय जय। के लाग्छ यार मान्छेहरू? हजुर उयो त यतातिर पाइन्छ। जय। अँ बाहिर हो, यहाँ भित्र राख्छ त। जय जय। फाइनली आइयो, रङ हानेको पनि भइसक्यो।
एकदम भिड छ होइन अहिले चाहिँ फिलहाल।
त्यहाँ उ गरेछ शब्द लाग्छ।
छिर्न त लाइन बस्नु पर्दैन जस्तो है, लाइन बस्नु पर्दैन, फोटो खिच्नेको मात्र भिड हो यहाँ। हाम्रो आफ्नै यहाँ भ्लग क्यामेरा छ।
म चाहिँ नराम्रो।
हाम्रो मिस सुशीला एकदम राम्रो यहाँ है। अब लाइन बस्नु यस्तो डान्सिङ चल्दो रहेछ बेला बेला। फेरि हाम्रो मेन मान्छेहरू नि कोही हराउला नि
लाज भन्ने कुरो जिरो।
के को लाज त नाच्न
के हुन्छ?
डेलो लाइन बस्नु पर्ने त अब यहाँ चाहिँ मोबाइल लानु पाइँदैन त यो।
मैले त कहाँ गएको
साथीहरू दर्शन गर्ने बल्ल बल्ल, दर्शन गर्न नि बल्ल बल्ल भन्नु। तपाईँ त झन् राम्ररी हाल है हाम्रो।
घुम्दैन भने
अलिक बेसरी खानु पऱ्यो नि त अनि।
अलिकति।
ल ल ल हजुर फाल है यहाँ, हाल्यो अझ हाल्यो ल। म यहाँ।
ल ए छोरी माथि नै चाहिन्छ होला, माथिलाई पनि चाहिन्छ।
अँ पर्दैन ल।
झरेर मात्रै दिने हो त।
अँ
ल सर तिमी सर।
छ र ल कान्छी सर ल यता पनि छ र ल आमा।
जम्मै जम्मै यहीँ हालिदिन्छ है।
भयो।
अलिकति रहेछ सरिएको।
ल ल ल
के यहीँ हाल्ने कि अन्त नि पाइन्छ के यहीँ म हाल्यो।
ल ल हालेर आउँछु, हाल हाल। बाँदर आयो भने खोज्छ नि, सब फालिदेऊ। हाल्न अहिले बाँदरले। ल जाऊँ जाऊँ। जय शम्भो। भयो काम सक्यो।
त्यो दान गरे हो कि
ल ल ठिक छ ल। पुरा फुलले सजाएर छ ल गौतम बुद्ध। हाम्रो यहीँ हो कोटी हो। यो अहिले बनाएको हो रहेछ थाहा?
अहिले बना होला।
अँ हुनसक्छ शिवजीको।
शिवको घर। शिवको घर स्वस्थानीमा आउने यतै त हो। स्वस्थानीमा आउने।
मनकाली ऊ पारिपट्टि।
त्यो श्लेषमान त पन्नु हो।
सिलेक्समान पारिपट्टि।
यो समूह समूहबाट नि आउने रहेछ नि, हेर न। एक एकवटा समूह समूहबाट क्या।
केटा बस्ने थियो
अनि त्यो गर्ने ठाउँ त भन्ने ठाउँ चाहिँ कहाँ खै?
नपर्छ। यहाँ तल होला, तल तल।
मेन गेटतिर।
बोले उमापति महादेवको। बसौँ हजुर, सबैजना फेरि बसौँ।
जय।
भित्र जाऊँ न त, भित्र।
बडा प्रेमले कथालाई आस्वादन गरिरहनु भएको छ अनि विविध भक्ति सङ्गीतमा रमाउँदै हामी आफ्नो समयलाई अगाडि बढाइरहेका छौँ। एकादश दिवसीय यो शिव महापुराणको दिव्य यथासम्भव भगवान शङ्करको चरणको चिन्तन गर्दै उक्त कोटि होम अर्थ काम मोक्ष चारै पुरुषार्थ प्राप्ति गराउने वाला यो साधन यो कलियुगमा मुस्कुराउँदै भन्नुभयो, वाह शौनकादि ऋषि हो, कति मिठो प्रश्न गर्नुभयो।
मेरो नआओस् है।
समस्त कलियुगी प्राणी कति पुराणहरू हाम्रा गुरुजनहरूले बताइरहनु भएको छ। शिव पुराण, देवी भागवत, राम कथा र श्रीमद् भागवत, यस्ता विभिन्न पुराणहरू। तर यी सबै पुराणहरूको आफ्नो महत्त्व जीवात्माले पनि श्रेष्ठतम गति प्राप्ति गर्छ, यसमा शङ्का छैन।
मेरो तलतिर नदेख्ने गरी चाहिँ ऊ मात्रै तलतिर देख्यो सब उतातिर देख्यो।
अहिले हजुरहरूलाई मैले थोरै सङ्केत पनि गरेँ हिजोको
देख्छ नि, तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ?
मोबाइल देखेको डाँडा।
कथा, होइन? त्यो बिन्दुक नाम गरेका ब्राह्मण,
शिवजीको घर हुनु छ,
सेल्फीबाट गर्न मलाई,
देवराज नाम गरेका ब्राह्मण, जसले जीवनमा
शिवजीको घर हुनु छ।
सेल्फीबाट गर्दैन मलाई देखाउनु,
कहिले सत्कर्म गरेनन्, मात्रै शिवपुराणको शब्दार्थ
हस् सुशीला नि
मलाई सेल्फीबाट देखाउन।
उनीहरू के भए?
यहीँबाट सोध्नु ल।
भिडियो गर्न पाइन्छ होला नि त।
सर्वप्रथम
ल मजाले भिडियो। अब खाजा खान लाग्यो
अनि विष्णु
अब खाजा खाएर अनि फेरि हामी अहिले एकछिनमा खाजा खाएर आउने हो कि
म नराम्रो छु,
उता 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 हो, त्यहाँ भनेको मैले
यहीँबाट सुने हो कि
त्यो मान्छेहरू चाहिँ टन्नै हुन्छन् कि त्यहाँ चाहिँ
मेरो नराम्रो पनि गर्यो।
छैन भने अनुहारभन्दा आखिर तपाईँ चाहिँ टाउको मात्रै देखिहाल्छ
त्यही अनुहारै नराम्रो छ र त नि,
ल भाइरल है त अब त्यसो भए।
अनुहारै नराम्रो छ र त नि।
उमापति महादेवको। शिवजीको स्वरूप बडा अमोघ छ भगवानको। त्यसैले शास्त्र भन्छ यथाभितम, जसरी हुन्छ तिमी ध्यान गर। शिवजीबाट भएका सृष्टिहरूको वर्णन, शिव तत्त्वको निरूपण, शिव तत्त्व भनेको के हो अनि प्रसङ्गहरू होइन, दक्ष प्रजापतिका यज्ञ विध्वंसका दिव्य कथा प्रसङ्गहरू भोलि दिउँसो ठिक 2 बजेबाट फेरि हामी श्रवण गर्नेछौँ। अब आजको समय अगाडि बढिसकेको छ, निर्धारित समय पूर्ण भइसकेको हुँदा आजको सम्पूर्ण कथा प्रसङ्गलाई यहीँ विश्राम गर्दछु। आउनुहोस् भक्तजनहरू सबैजना भएर अब आरती, पुष्पाञ्जली, अभिषेक लिएर अनि हामी यथा यथा स्थानमा जान्छौँ। यो जानकारी हजुरलाई गराउँदै आउनुहोस्। अब हामी कथाको अन्त्य समयमा जाँदैछौँ।
समादरणीय भक्त सज्जनवृन्द, हामी एक युगमा एकपटक, इतिहासमै पहिलो पटक ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको 17औं दिनको यो विशेष बसाई, यो विशेष बसाईमा विशेष व्यक्तित्व आदरणीय परम पूज्य परम वन्दनीय श्रद्धेय नापन गर्दैछौँ। सबैजना उठेर अगाडि आउनु होला, आरती सुरु हुन्छ। सबैजना बाहिर भएका पनि जसले आरती गर्यो उसले पुण्य कमायो है। सबैजना भित्र।
ल साथीहरू, यो भिडियो कस्तो लाग्यो होइन? एडिट गर्दा बनाइरहेको छु। Thanks for watching, till take care. हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye. Video राम्रो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला।